पशुपतिनाथमा रहेको बिरुपाक्ष वा कुरूप मूर्ति, उनको अनुहार कसरी कुरूप हुन गयो? के साँच्चीकै बिरुपाक्षको मूर्ति पुरै बाहिर निस्किएपछि पृथ्वी ध्वस्त हुन्छ त? अथवा कलियुगको अन्त्य भई सत्ययुगको पुनरागमन हुन्छ त? पशुपतिनाथ मन्दिरको पूर्वतिर बागमती किनारामा आधा शरीर जमिनमा गाडिएको अवस्थामा उभिएको एउटा मूर्ति छ, जुन मूर्तिको आधा भाग जमिन मुनि गाडिएको र आधा भाग जमिनमाथि छ। यसको रोचक तथ्य के हो भने यो मूर्ति बिस्तारै बाहिर निस्किँदैछ। यो मूर्तिले डरलाग्दो र अनौठो भविष्यवाणी गर्छ। आउनुहोस्, आजको द ट्रुथको यस भिडियोमा हामी कुरा गरौँ बिरुपाक्षको बारेमा र उनको सवालमा उठेका रोचक तथ्यहरूको बारेमा। च्याप्टर 1, को हुन् बिरुपाक्ष? भनिन्छ बिरुपाक्ष एकदमै गरिब परिवारमा जन्मिएका थिए। उनको जन्म हुने बित्तिकै उनका पिता कमाउनकै लागि भनेर परदेश हिँडे। बिरुपाक्षको आमाले उनलाई धेरै कष्ट गरी पालन पोषण गरिन्, हुर्काइन्, बढाइन्। बिरुपाक्ष ठुलो भए। ठुलो भएपछि बिरुपाक्षले आफ्नो आमासँग आफ्नो बुबालाई खोज्न जाने प्रस्ताव गरे। उनकी आमा अब छोराले समेत छोडेर जाने कुरा गरेकोमा निकै चिन्तित थिइन्। बिरुपाक्ष जिद्दी थिए। उनले आमालाई भने, बाबा बाँचेको भए ल्याएर आउँछु, मरेको भए दाह संस्कार गरेर फर्किन्छु भन्दै घरबाट निस्किए। उनी घरबाट निस्किँदा जम्मा 7 वर्षका मात्रै थिए। जति खोज खबर गर्दा पनि पिता भेट्दैनन्। उनी आफ्नो बुबालाई खोज्दा खोज्दै युवा भइसक्छन्। उनी 17 वर्षको जवान भए, तर आफ्ना पिताको बारेमा केही पनि पत्ता लाग्दैन। यसरी खोज्दै हिँड्दा हिँड्दा हिँड्दै एउटा जङ्गलको ओढारमा पुग्छन्, जहाँ एकजना अधवैँसे युवती पनि हुन्छिन्। उनकी आमा पनि आफ्नो पति र छोरा लामो समयदेखि नआएकोले खोज्दै हिँडेकी हुन्छिन्। संयोगवश उनीहरूबीच त्यो रात भेट हुन्छ। अँध्यारोमा एक अर्कालाई चिन्न सकेनन्। उनीहरूबीच सम्भोग हुन पुग्छ। यौवनले उन्माद भएका बिरुपाक्ष र यौवन नओइलाएकी उनकी आमाबीच अन्जानमै सम्भोग हुन पुग्छ। भोलिपल्ट उज्यालोमा आफूले रात बिताएको मान्छे को हो भनेर बुझ्दै गर्दा थाहा हुन्छ कि उनले त आफ्नै आमासँग सम्भोग गरेका रहेछन्। त्यसपछि बिरुपाक्षले आफूलाई धिक्कार्छन्। आफूलाई सम्झाउन नसकेपछि उनले आफ्नो गल्ती प्रायश्चित गर्न उपाय माग्न भनी पशुपतिको शरणमा जान्छन् र सबै कुरा बताउँछन्। उनले आफूलाई पापबाट मुक्त गरिदिन भनी भगवान पशुपतिनाथसँग आग्रह गर्छन्। तर शिवजी भाङ खाएर लट्ठ थिए, जसले 12 धार्नी तामा तताएर पिएपछि सबै पाप नष्ट हुने कुरा सुझाव दिन्छन्। बिरुपाक्षले पनि पत्याउँछन् र तामा तताउँछन्। उनी आफू पाप मुक्त हुने कुरामा विश्वस्त हुन्छन्। उनले तामा तताएर पिउन तयार हुन्छन्। उनले तामा तताएर पिउन तयार हुँदै लाग्दा तामा तात्यो कि तातेन भनेर तामा तताउने भाँडोको ढक्कन खोलेर हेर्दा तामाको रापले पुरै अनुहार डढ्छ। भनिन्छ यसरी अनुहार डढेपछि उनको नाम कुरूप हुन गएको हो। गाँजा र भाङको उन्मादले मात्तिएको तालमा पशुपतिनाथले आफूलाई मार्न खोजेको भन्दै तथानाम गाली गर्न थाल्छन्। शिवजीका मूर्तिहरूमा लात हान्दै मुख छाड्दै उनी पशुपतिनाथको किनारामा बस्छन्। एक दिन उनी हिँड्दै जाँदा भगवान बुद्धलाई भेट्छन् र उनले त्यसै गरी आफूले गरेको पापको नष्ट गर्ने उपाय माग्छन्। बुद्धले आफूले लगाएको माला, जुन बोधिसत्वको माला दिएर भन्छन् कि यो माला तबसम्म गन्नुहोस् जबसम्म यो माला खुइलिँदैन। भन्छन् बिरुपाक्ष माला लिएर कलिको मूर्ति नजिक बस्छन् र माला गन्न थाल्छन्। महिनौ बितिसक्दा पनि माला नखुइलिएको देखेर उनलाई बुद्धसँग पनि रिस उठ्छ र माला फालिदिन्छन्। त्यसै उनले एउटा सानो फाटेको लुगा लगाएको बालक ढुङ्गामा ठुलो फलामको पाता घोटिरहेको देख्छन्। उनलाई आश्चर्य लाग्छ र उनी त्यो बालकलाई गएर सोध्छन्, तिमी किन यति ठुलो फलामको पाता घोटिरहेका छौ? बालकको जवाब आउँछ, देख्नु भएन मेरो लुगा फाटेको, यो फलाम घोटेर सियो बनाउँछु र लुगा सिलाउँछु। भनिन्छ ती बालक बुद्धको अर्को रूप थिए। उनी बालकबाट प्रभावित हुन्छन् र फेरि उही स्थानमा गएर माला गन्न थाल्छन् र माला गनिरहेको खुइलिने विश्वास लिन्छन्। महादेवको निन्दा गरेको कारण महादेव स्वयंले बिरुपाक्षको टाउकोमा टेकेर जमिन मुनि गाडिदिन्छन्। भनिन्छ बिरुपाक्षले आफ्नै आमासंग सम्भोग गरेको कारण कलियुगकाे सुरुवात भएको हो। त्यसैले बिरुपाक्षलाई कलिको नामले समेत चिनिन्छ। जब बिरुपाक्षकाे मुर्ति पुरै जमिनमाथि आउँछ तब कलियुगको समाप्त भई सत्ययुगको सुरुवात हुन्छ भन्ने कुरा विश्वास गरिएको छ। धन्यवाद।
साथीहरू, आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? कृपया सुझाव सल्लाह दिन नभुल्नुहोला। यस्तै यस्तै ऐतिहासिक सत्य घटनामा आधारित भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।